सो हेलो एभ्रिवान, यो भिडियो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एज कोड विथ टेराफर्मको थर्ड भिडियो हुन्छ। अनि यसमा चाहिँ म टेराफर्म वर्क स्पेसेसको बारेमा एक्सप्लेन गर्छु। अनि यसको थ्योरी बुझ्नु चाहिँ तपाईँहरूले यो डकुमेन्टेसन हेर्नु पनि सक्नुहुन्छ, अथवा मैले यो चाहिँ यो भिडियो सिरिजको मैले गिटहब बनाइरहेको छु होइन लिङ्कहरू। यसमा चाहिँ यो 03 टेराफर्म वर्क स्पेसेस गर्नुभयो भने चाहिँ जस्ट मैले चाहिँ यो यसको के अरे डकुमेन्टेसनमा भएको कुरालाई समराइज गरिदिएर एउटा theory.md भनेर एउटा बनाएको छु है रिडमी फाइल, त्यो हेर्न सक्नुहुन्छ। First of all Terraform workspaces भनेको चाहिँ के हो भन्दाखेरि एउटा सिम्पल मेकानिजम हो होइन, जसले गर्दा चाहिँ भेरियस यो इन्भाइरोमेन्ट अथवा कन्फिगरेसनहरू चाहिँ एउटा कोड बेसले म्यानेज गर्न सकिन्छ। अनि त्यसको लागि चाहिँ हामीले युज गर्ने भनेको यो अहिलेको भिडियो हामी टेराफर्मको छ, म देखाइदिइहाल्छु के हो भनेर यो। अनि टेराफर्मको यो वर्क स्पेसेस युज गरेर चाहिँ हामीले सेपरेट स्टेट बनाउन सक्छौँ क्या डिफ्रेन्ट इन्भाइरोमेन्टको लागि। अब कम्पनीमा काम गर्दाखेरि चाहिँ यो इन्भाइरोमेन्ट धेरै हुन्छ क्या तपाईँको, एउटा प्रोडक्सन होइन, टेस्टिङ, डेभलपमेन्ट, भिडियो रेकर्ड भइरहेछ ल ठिक छ, त्यस्तो इन्भाइरोमेन्टहरू हुन्छ। अनि त्यसको लागि चाहिँ यो के अरे कन्फिगरेसन फाइलहरूलाई डुप्लिकेट नगरिकन एउटै कोड बेसले त्यो डिफ्रेन्ट के भन्छ त्यसलाई इन्भाइरोमेन्टहरू क्रिएट गर्न सकिन्छ भनेर चाहिँ त्यस्तो हेल्प गर्ने भनेको टेराफर्म वर्क स्पेसेसले हो यो है। अनि यसको के कन्सेप्ट भन्नेमा चाहिँ टेराफर्म वर्क स्पेस भनेको चाहिँ एउटा सेपरेट वर्किङ डिरेक्टरी बनाउँछ, अनि जसको चाहिँ स्टेट फाइल चाहिँ आफै मेन्टेन भएको हुन्छ। यो स्टेट फाइलको मैले भिडियो बनाउनु बाँकी छ है, यो म बनाउँछु बिस्तारै। जस अहिलेसम्मको दुईवटा भिडियोमा चाहिँ बेसिक, एउटामा फर्स्टमा बेसिक थियो, त्यसपछि अर्कोमा मोड्युल्सको थियो। यो चाहिँ वर्क स्पेसकोमा चाहिँ म भनिदिइहाल्छु बिस्तारै के के हुन्छ। अनि वर्क स्पेस युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हरेक वर्क स्पेसको आफ्नै भेरिएबल हुनसक्छ। यो भेरिएबल मैले भनिहालेँ होइन, त्यस्तै आफ्नै रिसोर्स हुनसक्छ, अनि त्यस्तै आफ्नै स्टेट हुन्छ। यो स्टेटको मैले भन्नु बाँकी छ, यो भिडियो बनाउनु बाँकी छ, बनाउँछु म बिस्तारै। अहिले चाहिँ जस्ट यति बुझेर राख्नु, यो थ्योरी यति हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ deploy similar type of infrastructure हुन्छ। अनि this approach helps us to deploy the similar infrastructure in a multiple environment without duplicating the configuration file. भनेको चाहिँ एउटै कोड बेसबाट, मैले अघि नै भनिहालेँ, एउटै कोड बेसबाट चाहिँ त्यो मल्टिपल इन्भाइरोमेन्टमा डिप्लोय गर्न सकिन्छ क्या। अनि यसको बेनिफिटहरू आइसोलेसन हुन्छ, सिम्प्लिफिकेसन, अनि अर्को फ्लेक्सिबिलिटी हुन्छ, यति हुन्छ। अनि जस्ट यो रिभाइज गर्नु छ भने यो हेर्नु सक्नुहुन्छ है। मेरो यो के अरे यो एउटा रेपो छ है, मैले बनाएको छु, हेर्नु सक्नुहुन्छ। यो अगाडिको भिडियोहरूको पनि मैले समराइज गरेर कोडहरू हालिदिएको छु क्या। अनि आज चाहिँ यो 03 को सुरु गरौँ है वर्क स्पेसको बारेमा। अनि म चाहिँ आफ्नो भिजुअल स्टुडियो कोडमा गएँ, यो theory.md गरेको थिएँ मैले, यसलाई हटाइदिन्छु, ल ठिक छ। यसलाई पनि म कट हटाइदिएँ, मेन डट टेराफर्म अस्तिको भिडियोमा थियो होला यो पनि हटाइदिएँ। अहिले चाहिँ म 03 वर्क स्पेस भन्नेमा बनाएको छु। फर्स्ट अफ अल म चाहिँ एउटा के बनाउँछु भन्दाखेरि यसमा मेन डट टिएफ बनाउँछु यसको लागि चाहिँ। अहिले म यो मोड्युल्सहरू युज गर्दिनँ, आफै डिफल्ट मोड्युल्सहरू म तान्छु है। मेन डट टिएफ बनाएँ मैले होइन। अब जहिलेको जस्तो हामी के गर्छौँ, प्रोभाइडर होइन, प्रोभाइडर गर्छौँ अनि एडब्लुएस दिन्छौँ। अनि त्यसपछि चाहिँ अनि यसमा के दिनु पऱ्यो, रिजन चाहियो। रिजन चाहिँ म अहिलेको लागि एडब्लु के अरे युएस इस्ट वान, इस्ट वान भन्ने नर्थ भर्जिनियावाला रिजन हो, यति गरेँ। त्यसपछि म चाहिँ एउटा के बनाउँछु भन्दा रिसोर्स बनाउँछु। अनि रिसोर्सको नाम चाहिँ एडब्लुएस इन्स्टेन्स दिनु होइन, यो दिएँ। नाम भनेको चाहिँ म के दिनु यसलाई एक्जाम्पल दिन्छु नि त सजिलोको लागि, एक्जाम्पल भनेर दिएँ। अनि त्यसपछि चाहिँ यसको एएमआई दिनुपर्छ होइन। एएमआई चाहिँ कहाँबाट ल्याउने, यहाँ जाने अनि हाम्रो इन्स्टेन्सेसमा जाने, नर्थ भर्जिनिया युएस इस्ट वानमै छु म। लन्च इन्स्टेन्स गरे जस्तो गर्ने है, त्यो गएर चाहिँ त्यसमा चाहिँ यहाँ यो अलिकति किन ल ठिक छ, उबन्टुको म एएमआई लिन्छु। यो एएमआई कपी गरेँ मैले, अनि एएमआईको ठाउँमा चाहिँ यसले स्ट्रिङ लिन्छ, मैले यो पेस्ट गरिदिएँ होइन। यति गरिसकेपछि चाहिँ अनि के दिने हो, यसको इन्स्टेन्स टाइप दिनु पऱ्यो होइन, कस्तो खालको इन्स्टेन्स बनाउने हो। अनि इन्स्टेन्स टाइप चाहिँ मैले के दिन्छु, T2.micro, सायद यो पनि स्ट्रिङै लिन्छ होला, यसले स्ट्रिङ लिने रहेछ, T2.micro गरेँ मैले होइन। यति गरिसकेपछि चाहिँ अब के दिने, यसको ट्याग दिउँ न एउटा है। ट्याग्समा चाहिँ म के दिन्छु भन्दाखेरि ट्याग्सले लिने भने यसरी लिन्छ, मैले अस्ति नै गराएको थिएँ। अनि की चाहिँ के दिन्छ भन्दाखेरि यसको नेम दिउँ न, नेम भनेर चाहिँ के दिने, नेममा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। अब अहिलेको लागि चाहिँ म के दिन्छु भन्दाखेरि के दिन्छु, डेमो दिन्छु है, डेमो इन्स्टेन्स भनेर दिन्छु, डेमो इन्स्टेन्स। अनि यसको ठाउँमा चाहिँ मैले हाइफन दिएँ। अनि चाहिँ अब नामको पनि टक्क ट्याग दिँदाखेरि चाहिँ यो वर्क स्पेस पनि त्यसमा आओस् क्या, झल्कोस्। त्यो दिने तरिका यसरी जस्तो लाग्छ मलाई चाहिँ, यो दिएर यस्तो होला। अनि टेराफर्म डट वर्क स्पेस जस्तो लाग्यो, यसरी दिन्छ क्या। भनेपछि यसको नाम क्या, अब तपाईँले यहाँ इन्स्टेन्स क्रिएट गर्नुहुन्छ अनि यहाँ इन्स्टेन्स क्रिएट भइसकेपछि यसको जुन नाम आउँछ त्यो नामको दुईवटा बनायौँ भने हामीले डेमो इन्स्टेन्स त अगाडि आउने भयो, पछाडि यो वर्क स्पेस कुन छ क्या। अब वर्क स्पेस भनेको चाहिँ तपाईँको गिटको ब्रान्च जस्तो हुन्छ, ठ्याक्कै त्यो चाहिँ होइन कि, तर इक्विभ्यालेन्ट त्यस्तै त्यस्तै हो क्या, गिटको ब्रान्च जस्तै हो कि, गिट ब्रान्च भनेर गर्थ्यौँ त्यस्तै त्यस्तै हो। अनि यसको नाम चाहिँ मैले यसरी दिएँ है। अनि इन्भाइरोमेन्ट चाहिँ म के दिन्छु भन्दाखेरि, अनि यसको ट्याग पनि अरू इन्भाइरोमेन्ट पनि हुन्छ जस्तो लाग्यो ल। इन्भाइरोमेन्ट चाहिँ म के दिनु त्यसलाई, इन्भाइरोमेन्ट चाहिँ टेराफर्म डट वर्क स्पेस गरेर वर्क स्पेस डट यति नै दिउँ होइन, इन्भाइरोमेन्ट चाहिँ मैले यति नै दिएँ। यसरी चाहिँ हामीले जस्ट एउटा बेसिक यो टेराफर्मको कोड बन्यो है। अहिले यो के गरेको अहिले बुझिहाल्नुहुन्छ मैले। म आफ्नो टर्मिनलमा गएँ, टर्मिनलमा म सिडी गरेर चेन्ज डिरेक्टरी 03, सरी चेन्ज डिरेक्टरी 03 गरेर यहाँ गएँ अनि क्लियर गरेर फर्स्ट अफ अल के गर्छु भन्दाखेरि टेराफर्म अप्लाई गर्छु है, टेराफर्म इनिट गर्छु, किनकि टेराफर्म इनिसियलाइज गर्नु पऱ्यो सुरुमा। यति गरेर के भन्दैछ, Terraform has been successfully initialized भन्दैछ होइन। टेराफर्म ठिक छ, टेराफर्म सक्सेसफुल्ली इनिसियलाइज भयो। अनि त्यसपछि चाहिँ अब मैले जुन यो यस बनाएको थिएँ मैले यो यसको थ्योरी डट एमटीमा पनि मैले अलिअलि लेखिदिएको पनि छु होला। यहाँ स्विचिङ बिट्विन यो भएन, क्रिएट एउटा नयाँ वर्क स्पेस क्रिएट गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि टेराफर्म दिने अनि वर्क स्पेस दिने, अनि त्यसपछि कमान्ड न्यू हो, अनि वर्क स्पेसको नाम दिने क्या, नाम जे दिँदा पनि हुन्छ। अहिलेको लागि चाहिँ म दुईवटा वर्क स्पेस बनाउँछु, एउटा भनेको डेभ, अर्को भनेको प्रोडक्सन होइन, दुईवटा बनाउँछु म। अनि कमान्ड चाहिँ त्यही हो है, टेराफर्म त्यो भयो। टेराफर्म के गर्नु पऱ्यो, त्यसपछि टेराफर्म फर्स्ट अफ अल मैले क्लियरै गरिदिएँ कि अलिक गेजाङ गुजुङ देख्यो, टेराफर्म गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ वर्क स्पेस थियो होइन, त्यो स्पेसमा कमान्ड, त्यसपछि न्यू थियो। अनि एउटा वर्क स्पेसको नाम के दिने क्या, जुन हामीले गिटमा या त ब्रान्च मेन के के बनाउँथ्यौँ नि, हो यस्तै यस्तै टाइपको हो क्या। अब नाम चाहिँ के दिने यसको भन्दाखेरि डेभ दिन्छु नि त म है, डेभलपमेन्टको लागि डेभ दिएँ। अनि यसले चाहिँ के गर्दो भन्दाखेरि created and switch to the work space dev भन्नु। अब तपाईँहरूले यहाँ टेराफर्म वर्क स्पेस लिस्ट गर्नुभयो भने एउटा भनेको डिफल्टमा हुन्छ हो, अर्को डिफल्ट भनेको यत्तिकै क्या, त्यो पहिलासम्म जे गर्थ्यौँ त्यस्तै त्यो चाहिँ डिफल्ट हो। अहिले हामीले नयाँ वर्क स्पेस बनाएको थियौँ, डेभ बनाएको थियौँ होइन, अनि त्यही भएर चाहिँ यो आयो। अनि यति गरेर मैले चाहिँ टेराफर्म अप्लाई गरेँ भने चाहिँ के हुन्छ होइन, हेरौँ न। टेराफर्म अप्लाई गरेँ अनि के भन्छ अप्लाई कम्प्लिट अरे, रिसोर्सेस 0 एडेड 0 डिस्ट्रोइड भन्दा चाहिँ किन हो यसरी, यसलाई सेभ चाहिँ गर्नु बिर्सेँ जस्तो लाग्यो मैले, त्यो पनि फेरि गरिदिउँ न होइन। टेराफर्म अप्लाई गरौँ, इन्कन्सिस्टेन्ट लग फाइल्स अरे के भएछ त यो, यस्तो गरिदिउँ यसलाई। म के गर्छु भन्दाखेरि यो जुन यो म डिलिटै गरिदिन्छु अहिले, मैले के गडबड गरेँ जस्तो छ यहाँ। कहिलेकाहीँ यस्तो म भिडियोहरू बनाउँदा चाहिँ एडिट गर्दिनँ है, यो यत्तिकै जे छ अब मेरोमा इरर आयो भने तपाईँको पनि आउनु सक्छ। यो हट्दैन त किन हो, ल हट्यो त्यो भने म फेरि गरेँ। मैले चाहिँ यो भिडियो बनाउँदा एडिट चाहिँ गर्दिनँ है म यत्तिकै, अब किनकि किन गर्दिनँ भन्दाखेरि मेरोमा इरर आयो भने त्यो मैले एडिट गरेँ भने तपाईँहरूकोमा आयो भने त्यो सल्भ गर्न सक्नुहुन्न क्या, त्यही भएर चाहिँ अहिले चाहिँ मैले एडिट गर्दै एडिट गरिनँ, यत्तिकै जे छ र भिडियो हो यो। टेराफर्म इनिट गर्नु पऱ्यो सुरुमा, अनि टेराफर्म इनिट ठिक छ, टेराफर्म वर्क स्पेसेस त्यो ठिक छ। ल टेराफर्म इनिट गरेँ, अब यसले टाइम लिन सक्छ, मैले अघि सेभ चाहिँ गरेको थिइनँ त्यही भएर चाहिँ यो यस्तो भएको होला। यो यस्तो भिडियो एडिट नगरी गर्दा चाहिँ यस्तो हुन्छ क्या, यो अब जे छ त्यतिकै हो, मैले बनाएको भिडियो चाहिँ एडिट हुँदैन, यसले टाइम लिँदैछ है, यो किन लिँदैछ लिँदैछ लिँदैछ। यता भिडियो नै रेकर्ड भइरहेछ होइन, ह्यासिकर्प एडब्लुएस भनेर हुँदैछ, यो अलिकति टाइम लिन सक्छ सुरुमा चाहिँ, त्यहाँदेखि अघि छिटो भयो होइन टेराफर्म इनिट गर्दा, त्यो सेभ नगरेर रहेछ, कन्ट्रोल एस गरेन त्यो हुँदै गरेछ होइन एकछिन। अनि त्यसपछि चाहिँ यो डकुमेन्टेसन चाहिँ यसको यो है टेराफर्मको राम्रै छ डकुमेन्टेसन, यहाँ भनिदिएको छ क्या Terraform work space in Terraform CLI refers to separate instance of the stage data भनेर एससिबी के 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 भनेको छ, युज केसहरू के हो होइन, कतिखेर मल्टिपल वर्क स्पेस युज नगर्ने, अनि यसको अल्टरनेटिभ के हुन्छ भनेर भनेको छ। अनि मैले भनिहालेँ यसको युज भनेको चाहिँ तपाईँहरूको यता ठुल्ठुलो कम्पनीहरूमा त्यो इन्भाइरोमेन्ट हुन्छ क्या, त्यो कम्पनीमा जे डेभलपरको आफ्नो इन्भाइरोमेन्ट छ, डेभ इन्भाइरोमेन्ट हुन्छ, प्रोडक्सनको प्रोड इन्भाइरोमेन्ट हुन्छ, टेस्टिङको टेस्टरको टेस्टिङ इन्भाइरोमेन्ट हुन्छ। यसले टाइम किन लियो क्या यता, यो मेरो नेट त चलिरहेछ नि होइन, नेट त चले जस्तै छ। टाइम किन लियो यसले भन्दाखेरि टेराफर्म इनिटमा टाइम लिँदैछ किन हो? नेट त ठिकै छ होइन, ठिकै हो, त्यस्तो राम्रो त छैन। यसले टाइम चाहिँ किन लियो क्या? यसलाई म कन्ट्रोल सी गरेर काट्दिएँ। नो भइसकेको थियो जस्तो लाग्यो यो। यसलाई म हटाइदिन्छु अहिले। यो म के गर्छु भन्दाखेरि यसलाई अझ नयाँ टर्मिनलै बनाउँ न एउटा। नयाँ टर्मिनल के ओपन भयो फेरि? के गरौँ भन्दाखेरि यो जुन फेरि क्रिएट भएछ कि एउटा यो, यसलाई म हटाइदिन्छु। यो फेरि म के दिन्छु cd 03 योमा गयो। त्यसपछि चाहिँ नेटको खराबी जस्तो लाग्दैछ मलाई चाहिँ। टेराफर्म इनिट गरेँ मैले। त्यो टाइम चाहिँ नलिनु पर्ने हो कि यति धेरै चाहिँ, यो जे होस् धेरैमा लाग्ने भए 15-20 सेकेन्ड जति लाग्छ। एकछिन पर्खिौँ न त होइन, यो के हुँदैछ यसमा। अनि म यता एक्सप्लेन गर्दै गर्छु, यो भनिहालेँ मैले यहाँ होइन। यो कमान्डहरूको चाहिँ यस्तै हुन्छ, यो नयाँ वर्क स्पेस बनाउनको लागि चाहिँ टेराफर्म वर्क स्पेस गरेर न्यू लेख्ने, अनि त्यसपछि वर्क स्पेसको नाम दिने, अनि त्यति गरेर चाहिँ नयाँ वर्क स्पेस बन्छ। अनि चाहिँ Terraform switching between the work space अलि म भनिहाल्छु के हो यो। तपाईँहरूको गिट ब्रान्च गरेर यताउता ब्रान्चमा सिफ्ट गर्नुहुन्छ नि, त्यस्तै यस्तै हो, इक्विभ्यालेन्ट त्यस्तै हो, तर ठ्याक्कै त्यस्तै चाहिँ होइन। अनि टेराफर्म वर्क स्पेस सेलेक्ट हुन्छ यहाँ चाहिँ है, सेलेक्ट हुन्छ। यता चाहिँ के हुन्छ, यहाँ पनि डिस्ट्रोय गर्नु छ भने फर्स्ट अफ अल अब डिस्ट्रोइङ भनेको चाहिँ तपाईँको वर्क स्पेस बन्छ होइन, एउटा कोड बेसबाट वर्क स्पेस बन्छ। अनि त्यसलाई डिस्ट्रोय गर्नु छ भने चाहिँ फर्स्ट अफ अल त्यो वर्क स्पेसभित्र जानुपर्छ, त्यसलाई सेलेक्ट गर्नुपर्छ। अनि त्यसपछि चाहिँ टेराफर्म डिस्ट्रोय गरिदिनु क्या त्यो वर्क स्पेसमा सेलेक्ट भइसकेपछि। अन्त डिफल्ट वर्क स्पेस पनि बन्छ क्या एउटा। अनि डिफल्ट वर्क स्पेस भनेको चाहिँ के हो भन्दाखेरि त्यो बाई डिफल्ट अटोमेटिकली बन्छ क्या त्यो। अनि त्यसको चाहिँ state file in the work space is define as terraform dot tf state भन्छ। अनि त्यही हो, यसको म देखाइदिइहाल्थेँ। यहाँ अलिकति टाइम किन लियो क्या यसले, अलिकति भन्दा धेरै नै टाइम लियो यसले, किन हो? नेट त ठिकै छ होइन, यतिको नेट त ठिकै हो, त्यस्तो राम्रो त होइन त ठिकै हो, तर यो टाइम चाहिँ लास्टै लियो यसले। सो मैले भिडियो चाहिँ पज गरेको थिएँ होइन, यो जे छ भयो है, यो के अरे कम्प्लिट भयो है। यो अलिकति टाइम लिएर मैले भिडियो पज गरेको थिएँ। अनि जे होस् टेराफर्म चाहिँ सक्सेसफुल्ली इनिसियलाइज भयो होइन। टेराफर्म इनिसियलाइज भइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि, अब के गर्ने भन्दाखेरि इनिसियलाइज त भयो होइन, त्यसपछि चाहिँ के गरिदिउँ त एउटा टेराफर्म। अब तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ टेराफर्म अप्लाई गरिदिउँ न त होइन, जुन त्यो इनिसियलाइज भइसक्यो टेराफर्मले अप्लाई अथवा टेराफर्म वर्क स्पेस लिस्ट गरौँ न। भिडियो त रेकर्ड भइरहेको छैन होइन, ठिक छ, डिफल्टमा छ रहेछ भनेपछि तपाईँहरूको वर्क स्पेस बनेको छैन। अब वर्क स्पेस बनाउने तरिका टेराफर्म वर्क स्पेस न्यू गर्ने, वर्क स्पेसको नाममा डेभ दिन्छु होइन, डेभ भनेको डेभलपमेन्टको, अनि त्यसले चाहिँ एउटा नयाँ वर्क स्पेस बनाइदिन्छ क्या, created and switch to new work space dev भन्दैछ। अनि त्यसमा चाहिँ टेराफर्म वर्क स्पेस लिस्ट गऱ्यो भने मैले चाहिँ के आउँछ भन्दाखेरि दुइटा आयो होइन, डेभ र डिफल्ट आएको छ। अब त्यसपछि चाहिँ म टेराफर्म अप्लाई गरेँ भने चाहिँ, टेराफर्म अप्लाई गरेँ भने चाहिँ जुन यो हाम्रो कन्फिगुरेसन छ अब एडब्लुएसमा बन्छ अरे, एउटा इन्फ्रास्ट्रक्चर बनिसकेको हुन्छ। यो मेरो नेट के भयो, नेट भएर हो कि के भएर हो यो स्लो, आज किन स्लो भइरहेछ? ल ठिक छ, यसले चाहिँ के गर्छ, प्लान गर्दाखेरि एउटा एड गर्छ है, जिरो चेन्ज जिरो डिस्ट्रोयर, अनि यसले चाहिँ नयाँ एउटा बनाइसक्छ जस्तो लाग्यो मलाई। यो धेरैमा 20-30 सेकेन्ड लिन सक्छ यसले। 10 सेकेन्ड्स भइसक्यो। अनि जे होस् त्यो गरिसकेपछि यहाँ एउटा नयाँ इन्फ्रास्ट्रक्चर अथवा इन्स्टेन्स बन्छ कि एउटा T2.micro वाले एउटा नयाँ बन्छ। 10 सेकेन्ड भयो, अनि 20 अनि 30 होला सायद। 30 सेकेन्ड भइसकेपछि त्यो बन्छ यो। भयो होइन, अप्लाई कम्प्लिट भयो भने रिसोर्सेस एउटा एड गरेर भनेपछि फेरि म यसलाई रिलोड गरेँ भने चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा नयाँ इन्स्टेन्स बनिरहला है। यसको ल नयाँ इन्स्टेन्स बन्यो अनि यसको नाम चाहिँ के छ है, नाम हामीले के दिएको थियौँ हेर्नु पऱ्यो, डेमो इन्स्टेन्स अनि हाइफन डेभ छ, तर हामीले डेभ त दिएको थिएन नाम होइन। यहाँ नाम के दिएको थियौँ भन्दाखेरि डेमो इन्स्टेन्स अनि हाइफनमा टेराफर्मको वर्क स्पेसको नाम दिएको थियौँ क्या। अनि जुन यो वर्क स्पेस हो त्यो भनेको डेभको हो नि त होइन, अहिले भर्खर हामी काममा गरिरहेको, त्यही भएर यसको नामको पछाडि यहाँ डेभ आयो। अनि त्यस्तै म चाहिँ एउटा नयाँ वर्क स्पेस बनाउँछु। अनि नयाँ वर्क स्पेसको नाम चाहिँ म के दिन्छु, प्रोड दिन्छु नि त होइन, प्रोडक्सनको भनेर टेराफर्म वर्क स्पेस न्यू गरेँ अनि नाम चाहिँ म प्रोड भनेर दिन्छु। अनि यति गरेँ भने चाहिँ मैले नयाँ वर्क स्पेस बनाएँ। अनि त्यस्तै मैले टेराफर्म वर्क स्पेस लिस्ट गरेँ भने चाहिँ तिनवटा देखाउँछ होला, एउटा डिफल्टको डिफल्टै हो यो होइन, डेभ हो, प्रोडक्सन हो। अनि त्यसपछि चाहिँ मैले यसलाई टेराफर्म के गर्छु भन्दाखेरि टेराफर्म अप्लाई गरिदिउँ न त होइन, अहिले हामी प्रोडक्सनभित्र छौँ। टेराफर्म अप्लाई गरेँ भने मैले चाहिँ नयाँ इन्फ्रास्ट्रक्चर फेरि क्रिएट हुन्छ, त्यसको नाम भनेको चाहिँ डेमो इन्स्टेन्स अनि हाइफन दिएर चाहिँ प्रोड भनेर आउँछ क्या। त्यो जुन EC2 बनेको हुन्छ होइन, यहाँ एउटा डेमो इन्स्टेन्सवाले बन्यो अनि नयाँ अर्को बन्यो भने चाहिँ त्यसको डेमो इन्स्टेन्स हाइफन प्रोड भनेर आउँछ। अनि यसले चाहिँ इन्फ्रास्ट्रक्चर क्रिएट गर्दैछ है। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जुन त्यो एउटै कोड बेसबाट है, जब यति कोडले चाहिँ दुईवटा इन्स्टेन्स क्रिएट गऱ्यौँ है, त्यो एउटै कोड बेसबाट दुईवटा इन्स्टेन्स क्रिएट गरेको छौँ। अनि त्यसलाई पनि एउटै लाइक के भन्नु, जुन यो कन्फिगरेसन अथवा प्रोभिजनिङ छ एउटै कोड बेसले गर्नु सकिन्छ क्या। भनेपछि वर्क स्पेसको फाइदा भनेको चाहिँ यही हो। गिट के अरे गिटमा ब्रान्च भने जस्तै समवाट इक्विभ्यालेन्ट यस्तै यस्तै हो यिनीहरू चाहिँ। अब 30 सेकेन्ड 20 सेकेन्ड भन्यो है, यो क्रिएट भइसक्यो होला सायद, अब हुन्छ, यो सर्टेन टाइम लिन्छ अनि भइहाल्छ, भयो होइन। अनि यसलाई मैले गएर यहाँ गएर रिलोड गरेँ भने चाहिँ, रिलोड गरेँ भने आयो होइन, एउटा demo instance hyphen dev hyphen production भनेर आइरहेछ। अनि यो इनिसियलाइज हुँदैछ, के के हुँदैछ। यसरी चाहिँ हामी नयाँ वर्क स्पेस बनाउन सक्छौँ। अब वर्क स्पेस बन्यो, अब डिस्ट्रोय कसरी गर्ने होइन, डिस्ट्रोय गर्नुको लागि सजिलो छ। फर्स्ट अफ अल हाम्रो टेराफर्म, मैले टेराफर्म वर्क स्पेस लिस्ट गरेँ भने चाहिँ कतिवटा छ, तिनवटा छ होइन, डेभ डिफल्ट, डिफल्ट त यतिकै हो यो, डेभ र प्रोडक्सन छ। अब म चाहिँ के गर्छु भन्दाखेरि अब स्विचिङ गर्नु पऱ्यो भने हामीले स्विचिङ गर्नु छ भने कमान्ड सिम्पल छ है, टेराफर्म गर्नु पऱ्यो। टेराफर्म गरेर सेलेक्ट गर्नुपर्छ। अनि सेलेक्ट गरेर म डेभमा गएँ है, टेराफर्म सेलेक्ट सायद यस्तो होला, टेराफर्म वर्क स्पेस सेलेक्ट छ होला। यति गरेर पछि म डेभभित्र गएँ होइन, अनि switch to the work space dev भन्छ। अब डिस्ट्रोय गर्नु छ भने चाहिँ मलाई टेराफर्म डिस्ट्रोय गर्नुपर्छ यसरी। टेराफर्म डिस्ट्रोय गरेपछि यो अब यस नो माग्छ होला यसले, इन्स्टेन्स आइडी दिएको छ होइन, यो 83 वाले, 83 वाले भनेको यही त हो नि, 83 वाले यो हो। अनि यसले यस नो माग्छ होला, यस दिने डिलिट गर्ने हो भन्दैछ, ओके यस गर्ने हो। अनि यसले चाहिँ डिलिट गरिदिन्छ होला त्यो। हो यसलाई अनि जुन यो प्रोसेस छ मैले सबै डकुमेन्ट गरेको छु है, यो यति गऱ्यो भने जे होस् वर्क स्पेसको एउटा ओभरभ्यू हुन्छ क्या, के गरेको हो, कसरी सिफ्ट गर्ने होइन, वर्क स्पेस डिलिट कसरी गर्ने, क्रिएट कसरी गर्ने भन्ने यसको जस्ट आइडिया हुन्छ। यसले के गर्दैछ त, इन्स्टेन्स स्टिल डिस्ट्रोइङ भन्दैछ। अब डिस्ट्रोय हुनु पनि त्यही 20-30 सेकेन्ड लाग्छ होइन। एउटै कोड बेसबाट यसरी कन्ट्रोल गर्न सकिन्छ क्या। भनेपछि हाम्रो जुन यो थियो होइन डिफल्ट वाले, त्यसबाट हामीले दुईवटा वर्क स्पेस बनायौँ, एउटा प्रोडक्सन र डेभ बनायौँ। अनि त्यो दुईवटा छुट्टै छुट्टै चाहिँ म्यानेज भइरहेछ क्या। अब त्यो हामीले सिफ्ट गरेर त्यसलाई कन्ट्रोल गर्न सक्छौँ क्या, त्यो जुन हाम्रो इन्फ्रास्ट्रक्चर क्रिएट भएको छ त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ त्यसरी चाहिँ। अनि ल डिस्ट्रोय भयो होइन, डिस्ट्रोय कम्प्लिट भयो, रिसोर्सेस वान डिस्ट्रोइड। अनि यसरी चाहिँ हुन्छ क्या। यसलाई रिलोड गऱ्यो भने चाहिँ अब एउटा डिलिट भइसकेको हुन्छ, टर्मिनेटिङ भनेर देखाउँछ होला, टर्मिनेटिङ अथवा टर्मिनेटेड भनेर केही देखाउँछ, के देखाइरहेछ, टर्मिनेटेड भनेर देखायो होइन, हामीले डेभ डिलिट गरेको थियौँ। त्यस्तै हामीले अब प्रोडक्सन डिलिट गर्नु छ भने गर्ने तरिका त्यही टेराफर्म सेलेक्ट गर्ने, प्रोडमा जाने, अनि त्यसपछि टेराफर्म डिस्ट्रोय गरिदिने, यसले चाहिँ डिस्ट्रोय गरिदिन्छ। सो भिडियो चाहिँ यति नै थियो होइन, यो डिस्ट्रोय हुँदै गरोस्, म भिडियो एन्ड गरिदिन्छु। अनि यस्तो यति जस यो कोड म हालिदिन्छु यता गिटहबमा। अनि त्यो जुन मेरो के अरे यो रेपो चाहिँ यसलाई स्टार्ट अथवा फर्क गर्नु सक्नुहुन्छ। स्टार्ट गर्नु भने चाहिँ तपाईँलाई नोटिफिकेसन आइरहन्छ क्या, त्यो गिटहब खोल्नु भयो भने त्यसमा लाइक नयाँ कन्टेन्ट एड भइरहेको छ भने त्यो देखाउँछ क्या, गिटहबमा देखाउँछ। त्यही भएर यसलाई स्टार्ट गर्नु सक्नुहुन्छ, यो स्टार्ट गर्नु सक्नुहुन्छ। म अरू नै कन्टेन्ट हाल्दै जान्छु। अनि त्यो अगाडिको बिचको भिडियो छ त्यसलाई म सायद एडिट गर्नु पनि सक्छु, गर्नु पनि सक्दिनँ, अथवा त्यत्तिकै हालिदिनु सक्छु, म त्यो कन्सिडर गर्नु होला।